नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। माघ 1 अर्थात् माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, यो मगर समुदाय र थारु समुदायको विशेष चाड पर्वका रूपमा चिनिआएको पर्व। तर यो पर्वको परिचय यतिमा मात्र सीमित छैन। नेपालका हरेक समुदायले यो पर्वलाई बडो हर्षोल्लासका साथमा लिने गर्दछन्। यसका केही आफ्नै मौलिक मान्यताहरू छन्। यसलाई शास्त्रीय हिसाबले पनि हेरिएको छ, ज्योतिषशास्त्रीय हिसाबले पनि हेरिएको छ, धार्मिक मान्यताको दृष्टिकोणले पनि हेरिएको छ। सबैले यो पर्वमा सद्भावका विषयहरू जोडिरहेको भने एकरूपताका साथ अगाडि बढाइरहेको पाउँछ। यो मौलिकता थप्ने पर्व, यो सद्भाव कायम गर्ने पर्व, सांस्कृतिक विविधतालाई अझ मलजल गर्ने पर्वलाई आज हामी छोप्ने प्रयत्न गरिरहँदा खास गरी थारु समुदायको राष्ट्रिय पर्व र विशेष पर्व भनिरहेकै बेला आज हामी थारु समुदायले यो पर्वलाई कसरी लिइरहेका छन्, कसरी मनाइरहेका छन् भन्ने विषयलाई जोड्दै काठमाडौँको चाबहिलमा आइपुगेका छौँ। र यो चुच्चेपाटीमा जुन उत्सवमय स्थितिमा कार्यक्रम भइरहेको छ, अबको कार्यक्रम हामी यी विषयहरू विशेषतः जोड्दैछौँ।
उन्देनक माघी ओ रामा काली गिलियो, आजुक माघी आन्दिनी जीवियो, बाका माघी ओ रामा अबने उसने बढियो रामा बढियो।
सखिए हो एक बोरा लाही मिलल 10 बोरा धान।
हर साल आउँछ माघी, माघी जान्छ आफ्नै सुरमा।
जुन हिसाबले उल्लासमय स्थितिमा थारु समुदायले यो पर्वलाई अझ महोत्सवको रूपमा चाहिँ अगाडि बढाउने प्रयत्न गरिरहेको छ। यो महोत्सवमय स्थितिमा चाबहिलको चुच्चेपाटीमा जुन दृश्य हामी देखाइरहेका छौँ, यहाँ परिकारका दृश्यहरू देखायौँ हामीले, वेशभूषाका दृश्यहरू पनि सँगै जोड्ने प्रयास पनि हामीले गरिरहेका छौँ। र स्टलहरू मार्फत थारु समुदायले आफ्नो परिकारलाई विशेष त चखाउने प्रयत्न गरिरहेको छ। त्यो परिकारमा नेपालीहरूले विविधताको स्वाद पाउनेछन्। त्यो जातीय विविधता मात्र होइन, परिकारका विविधताहरू हुनेछन् यहाँ र त्यसले दिने टेस्टको पनि विविधताहरू हुनेछन्। र थारु समुदायले जोड्ने आफ्नो मौलिकताका परिकारहरू छन्। त्यसमा हामीले ढिक्रीलाई लिन सक्छौँ, त्यस्तै गरी सुँगुर बङ्गुरको मासुलाई लिन सक्छौँ, परेवाको मासुलाई लिन सक्छौँ र अन्य चटनीहरू पनि यसमा जोडिएका रहने गर्दछन्, जसले यो परिकारलाई अझ विविधतायुक्त बनाउने गर्दछ। र सबभन्दा बढी स्वादका रूपमा चाहिँ अरू समुदायलाई नौलो लाग्ने भनेको ढिक्री हो। जुन ढिक्रीको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। ढिक्रीको दृश्य तपाईँले देखिराख्नु भएको छ। यो स्वाद बडो फरक लाग्दछ अरू समुदायका मान्छेको लागि, तर थारु समुदायले आफ्नो मौलिकतासँग जोड्ने परिकार हो ढिक्री। र अन्य परिकार मध्येमा जस्तो गङ्गटो, तपाईँले गङ्गटोलाई हामीले हाम्रो फुड कल्चरमा अथवा अन्य गैर थारु समुदायको चाहिँ खाने शैलीहरूमा कमै जोडेको देख्छौँ, तर उनीहरूलाई महत्त्वपूर्ण रूपमा चाहिँ जोड्ने गर्दछन्। छुटाउँदैन, प्राय यो परिकार चाहिँ समावेश भएको हुन सक्छ। तपाईँले जहाँ जहाँ जान पाउनुहुन्छ अथवा देख्न पाउनुहुन्छ। र घोङ्गी एउटा चाहिँ परिकार मध्येकै अति विशिष्ट परिकारमा पर्दछ थारु समुदायका लागि र यो स्वास्थ्यका हिसाबले पनि स्वास्थ्यवर्धक छ भनेर उनीहरूले दाबी गरिरहेका छन् र चिकित्सकहरूले पनि भनेको हामी कतिपय स्थितिमा सुन्दछौँ। यो परिकारभित्र पर्दछन् र अनौठो लाग्दछ अरू समुदायका लागि यति धेरै परिकार आइटमहरू चाहिँ थारु समुदायले महोत्सवका बेलामा पनि पस्किरहेको छ। अन्य समयमा पनि यसलाई अझ परिकारमा, आइटमहरूमा र भेराइटिजहरूमा थप्ने काम गरिरहेको देख्छौँ।
गोङ्गी है, सिपी सितुवा भन्छ, इङ्ग्लिसमा क्ल्याम भन्छ है, गोङ्गीलाई एस्नाइल भन्छ, सी फुड अन्तर्गत आउँछ।
Thank you भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कृपया हामी सबैको यो माघी महोत्सवको लागि सबैले जोरदार रूपमा एकपल्ट ताली बजाइदिनु होला।
यसमा धेरै डाइटहरू हुन्छ के। अनि यो अनि तपाईँको यो गङ्गटो अनि सिपी हो होइन, माछा, अनि त्यसपछि यो माछाको जुन छ तारेर तपाईँको बेसन लगाएर मिठो परिकार, अनि झिङ्गे माछा रोस्ट होइन, अनि यो खोपी भनिन्छ हाम्रो थारू भाषामा होइन।
Thank you so much. हामी अबको केही छिनमा हाम्रो आज हाम्रो यस माघी महोत्सवको प्रमुख अतिथि ज्यू हुनुहुन्छ नेपाल राष्ट्रको उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यू।
अनि त्यसपछि तपाईँको जुन छ थारूको जुन हुन्छ नि तेल पौर रोटी भन्ने है, त्यो तेल पौर रोटी छ।
उहाँहरू आउनुहुन्छ।
अनि पूर्वको जुन छ नि, मैले पूर्व किन राखेँ भने हामी पूर्वको घर भएर अनि पूर्व र पश्चिमेलीको भाषा नमिलेर मैले पूर्वेली नै भनेर राखेँ यो स्टलको नाम।
टाइम त भइसकेको छ, तर पनि अब तपाईँहरूलाई थाहा छँदैछ काठमाडौँको जाम, यो चाबेलको जाम कति एकदमै भनौँ न कछुवाको गतिमा गाडीहरू हिँड्नुपर्ने हुन्छ।
अनि यो बगिया हो होइन।
त्यही भएर हाम्रो
त्यसपछि तपाईँको
उप प्रधानमन्त्रीज्यू आउन केही ढिलो हुन गएको छ।
छैन त है। त्यसपछि तपाईँको यो जुन छ नि
उहाँ आउने बित्तिकै हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ र आज हामीलाई यो कार्यक्रम सम्पन्न गर्नलाई एकदमै
चुराको लड्डु है, अनि त्यो भुजाको लड्डु जसलाई हामी थारू भाषामा मुढी भन्छौँ, त्यस्तै बडी भन्छ है, त्यतातिर बडी छ।
के भनौँ, जसको सहायता बिना यो कार्यक्रम गर्न अलिकति हामी असक्षम हुने थियौँ।
अनि यतातिर तपाईँको बैगनको है, यो त्यसलाई के अरे बडी भन्छ है।
उहाँहरू हाम्रो यस कार्यक्रमको स्पोन्सर हुनुहुन्छ, म धन्यवाद दिन चाहन्छु।
अनि यतातिर जुन छ नि तपाईँको के अरे कचौरी भन्छ के है, बैगनी, थारू भाषामा बैगनी।
हाम्रो यस कार्यक्रमको प्रमुख स्पोन्सर हुनुहुन्छ टेन्सबर्ग बियर।
अनि यतातिर चप पकाएछु।
यो त अब हामीले अरू बेला देखिरहेको परिकार नै हो, तर थारू समुदायको मौलिक टेस्ट आउने स्वाद चाहिँ जस्तो घोङ्गी degree बनाउनु भएको छैन?
हेर्न सक्नुहुन्छ चारैतिर टेन्सबर्गको बोर्डहरू पनि लागेको छ। उहाँले हामीलाई आज मेन स्पोन्सर गर्नुभएको छ। त्यसै गरी Ashtanga Ayurveda hospital and research centre हुनुहुन्छ,
हजुर, यो
डिग्री छैन?
हामीले उहाँहरूले पनि एकदमै ठुलो स्पोन्सर
बिक्री बनाएको छु नि।
यो तपाईँले बगिया भन्नुहुन्छ,
हजुर, बगिया भन्छ कि
गरिदिनु भएको छ। उहाँहरूलाई हामी मूल आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
कुन चाहिँ पपुलर हो? डिग्री पपुलर हो कि बगिया चाहिँ पपुलर हो?
तपाईँहरू
दुवा पश्चिमको लागि होइन ढिक्री नै पपुलर हो, पूर्वको लागि चाहिँ बगिया नै पपुलर हो।
एकदम शान्त देखिनु भएको छ, एनर्जी बचाएर राख्नु है। यसै गरी हामी हाम्रो औपचारिक कार्यक्रमपछि यहाँ
अब यहाँमा केही आइटम छुटेको छ थारू समुदायले खाने?
लगभग तपाईँको अरू अरू पुगिसकेको छ, अरू चाहिँ बाँकी छ कि।
माघी हाम्रो यो थारूहरूको संस्कृति जुन हुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हामी संस्कृति बोकेर आउनेछौँ।
के के छुटेको छ?
र आज हाम्रो मिस्टर एन्ड मिस थारूहरूले ऱ्याम्प वक पनि देखाउने मैले पछाडि ब्याक स्टेजमा सुन्दै आएको थिएँ, उहाँहरूको प्रस्तुति रहनेछ।
यसमा जुन छ नि तपाईँको जुन कचौरी हुन्छ नि, कचौरी पनि छुटेछ कि है। त्यस्तै अब तपाईँको जुन छ नि त्यसमा त्यो तिल खिचडी हुन्छ कि, अब माघी आइसकेपछि होइन, माघीमा तपाईँको तिलको खिचडी मिलाएर त्यो खान्छ है थारूहरूले।
त्यसै गरी हाम्रो थारू मौलिक संस्कृति बोकेको नृत्यहरू पनि हुनेछ।
त्यसपछि तपाईँको जुन छ नि
तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? तयार हुनुहुन्छ आजको माघी महोत्सव मनाउनलाई?
अनि त्यसमा चिचिरी भात भन्ने छ कि, चावलको नै है भाग भाग उमालेर त्यो बनाएको हुन्छ, त्यो पनि छुटेछ।
तयार हुनुहुन्न, मैले सुन्दै सुनिनँ। एकपल्ट फेरि तयार हुनुहुन्छ?
अनि यो सुँगुरको मासु पनि छुट्यो हो?
सुगरको मासु पनि छुटेछ है।
सुने छैन रे। एकपल्ट जोडले तयार हुनुहुन्छ आजको माघी महोत्सव मनाउन?
भनेपछि अब जे होस् यो लगभग परिकारहरू जति छ ल्याइएको छ होइन?
ओके, म हात माथि गर्छु है, त्यसपछि तपाईँले हो सबैजनाले हात माथि गरेर हो भन्नुपर्छ है।
अनि यो परिकारहरूको विषयमा, माघीको महत्त्वको विषयमा तपाईँहरूले जानेको चाहिँ के हो?
आजको माघी महोत्सव, थारूहरूको माघी महोत्सव मनाउनको लागि तपाईँहरू तयार हुनुहुन्छ?
हजुर,
माघीमा चाहिँ सबभन्दा बढी जानेको विषय के हो माघीको महत्त्व?
Okay, great, thank you so much. हामी अबको एकदमै केही क्षणमै औपचारिक कार्यक्रम सुरु गर्छौँ।
माघीमा जुन छ नि एकअर्कासँग जुन छ नि वर्ष दिनको है, वर्ष दिनको जुन प्रेमको लागि सटासाट गर्ने नै यो माघी महोत्सव हो।
आजको हाम्रो प्रमुख अतिथिज्यू उप प्रधानमन्त्रीज्यू आउनुहुन्छ। हामीसँग हाम्रो स्टेजमा माननीय अतिथिज्यूहरू, विशिष्ट
अनि जस्तो मगरहरूले पनि माघी मान्छन्,
हजुर
अतिथिज्यूहरू, त्यसै गरी आज हाम्रो यस
थारू समुदायले पनि मान्छ, राष्ट्रिय पर्व मानेका छन् सबैले,
हजुर,
महोत्सवलाई सफल पारिदिनु हुन विभिन्न मिडियाका
उहाँहरू र तपाईँहरूको बिचमा के फरक छ?
फरक त केही छैन है, अलिअलि मात्रै फरक छ होइन, तर मगर र थारूमा केही फरक छैन मेरो विचारमा।
पत्रकारज्यूहरू आउनुभएको छ। त्यसै गरी सुरक्षाकर्मी कर्मीज्यूहरू पनि हाम्रो यस चारैतिर
सद्भाव, सहिष्णुता
सद्भाव, संस्कृत होइन,
तैनात हुनुभएको छ।
सबै
रहन सहन, भाषा भूषी मात्रै फरक छ होइन।
उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो थारूको यो महान
खानामा अलिकति फरक छ।
अनि तपाईँको जुन छ नि वेशभूषामा मात्रै फरक छ।
महोत्सव थारू माघी महोत्सवमा।
दर्शक पनि यति बेला हामी सुदूरपश्चिमको थारू संस्कृतिसँग जोडिएको अब अन्य प्रकारका विषयहरू र खास गरी त्यहाँको मौलिकतालाई जोड्ने प्रयत्न गर्दैछौँ।
गरिदिनु हुनको लागि थारू विद्यार्थी समाज उपत्यका समितिका अध्यक्ष सुरेश कुमार चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र हामी स्टलमा आइपुग्दाखेरि यहाँ स्टल राख्नुभएका एकजना चाहिँ थारू समुदायका चाहिँ व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई न्यूज 24मा।
त्यसरी नै
धन्यवाद हजुर।
अब मलाई बताउनुहोस् न, पश्चिमको स्वाद कस्तो छ, के के छ?
अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि पटियाली विकास मञ्चका अध्यक्ष, केन्द्रीय अध्यक्ष श्री सीताराम थारूज्यूलाई अतिथिको आसन
स्वाद त खाएपछि धेरै राम्रो भन्छन् क्यारे।
जस्तो भन्दाखेरि के के छ?
ग्रहण गरिदिनु हुनको
जस्तै
पूर्वमा पाइने भन्दा फरक तपाईँहरूमा के के छ फरक?
लागि हार्दिक अनुरोध गर्दछु।
पूर्वमा भन्दा पश्चिममा धेरै फरक हुन्छ। पश्चिमतिर अब घोङ्गी हुन्छ, तपाईँको अनदी चामलको भात हुन्छ,
कृपया अतिथि साथीहरू माथि आइदिनु होला।
त्यो भनेको कुन हो देखाउनुहोस् त।
अनि अनदी चामलको भात भनेको यही हो।
त्यसरी नै अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि माफ गर्नुहोला, मैले छुटाएको रहेछु।
अनि भयो अनदी चामलको त्यो रोटी भनेको बरी, यो बरिया हो।
थारू कल्याणकारिणी सभा उपत्यका समितिका सभापति
यो त्यो झिङ्गाको माछा भन्छ।
यो चाहिँ झिँगाको माछा, अरू
श्री सुमन चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अरू घोङ्गी भइहाल्यो। यो कचरीको बरिया, दालहरू मिसाएर बनाएको हुन्छ यो कचरीको बरिया भन्छ यो।
त्यसरी नै अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि थारू महिला सभा उपत्यका समितिका अध्यक्ष श्री तारा चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक
अरू चाहिँ कुखुराको मासु गङ्गाटोको भइहाल्यो। यो सिन्कीको अचार भइहाल्यो।
यो चाहिँ के कसको मासु भयो?
अनुरोध गर्दछु।
यो कुखुराको, लोकल कुखुराको मासु हो।
त्यसरी नै अतिथि आसन ग्रहण
अनि यो सुँगुरको मासु यो हो,
सुँगुरको मासु त्यो हो हजुर।
ग्रहणको लागि
छुटाउनै नहुने परिकारमा पर्छ होइन?
चम्पा सांस्कृतिक समूहका
त्यो छुटाउनै हुन्न।
माछा पनि
अध्यक्ष
माछा, ढिक्री पनि छ यहाँ।
ढिक्री,
नन्दु चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु
ढिक्री
यो यहीँ बनाउनु भएको हो अहिले
हुनको लागि अनुरोध गर्दछु।
यहीँ बनाएको हो।
बनाउनु पर्ने ठाउँ चाहिँ कहाँ छ?
त्यसरी नै अतिथि आसन ग्रहण
बनाइरहेको छ त्यहाँ।
हामी त एकछिन
गरिदिनु हुनको लागि
ल ल।
है। दर्शक यो हामीले ढिक्री कसरी पाक्दछ अथवा यसको परिकार जो थारू समुदायको मौलिकतासँग जोडिन्छ, यसको चाहिँ ठ्याक्कै पकाउने विधि कस्तो हुन्छ त्यो पुरै तपाईँले देखाउन नसके तापनि पकाइरहेको तस्बिर हामी देखाउन चाहन्छौँ।
थारू राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष श्री विनय वैद्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ ढिक्री पकाउने जुन चाहिँ तयारी भइरहेको छ योसँग म जोड्न चाहन्छु। ढिक्री पकाउँदै हो तपाईँहरू?
त्यसरी नै
हजुर,
यो केसको पिठो भन्नु त?
थारू पत्रकार सङ्घका महासचिव
यो चामलको।
चामलको पिठो।
श्री
हजुर,
यसमा के के मिसाउनु पर्छ ढिक्री बनाउनलाई?
किशोर चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक
चिनी मात्रै अनि पानी।
पहिले त चिनी मिसाउने गरेको थिएन नि होइन?
अनुरोध गर्दछु।
गुलियो खोज्छन् अनि।
अहिले गुलियो खोज्छन् हो।
हजुर।
तर ठ्याक्कै पहिला चाहिँ हामीले पुराना पाका मान्छेहरूले, पुराना थारु समुदायका मान्छेले बनाएको हेर्दा त त्योमा त चिनी मिसाउने गरेको थिएन नि होइन?
पहिला गरेको थिएन, अहिले चाहिँ गर्छ।
अहिले चाहिँ अरूलाई खुवाउनको लागि बनाइएको।
अतिथि आसन ग्रहणको
अनि यो
अहिले गुलियो खोज्छन् के, गुलियो त्यही भएर।
ए अनि जसरी कसरी बनाउनु पर्छ, मलाई यो बनाउने तरिका सिकाइदिनुहोस् न, कसरी बनाउने हो?
त्यहाँ हेर्नु पनि।
पहिला के गर्नुपर्छ? सुरुमा त मकैको पिठो राख, के अरे चामलको पिठो राख्यो,
हजुर, चामलको पिठो,
अनि त्यसपछि
पानी र चिनी मात्रै हाल्नुपर्छ।
पानी चिनी हाल्ने, अनि त्यसपछि त्यसलाई
हजुर। मोल्नुपर्छ गरी।
यो भाँडो त यस्तो भाँडो बनाउँदैन थियो नि पहिले।
पहिला थिएन यस्तो।
पहिलेको भाँडो कस्तो थियो बनाउने तपाईँलाई याद छ?
पहिलाको भाँडो ढक्की थियो, पैन अनि छोप्नेलाई ढक्की भन्थ्यो, अनि के अरे तल राख्ने बटली भन्थ्यो भाँडोलाई।
दिपेन्द्र लामाज्यूलाई
कहाँ कहाँ गयो त त्यो भाँडोहरू अहिले?
त्यो अब गाउँमै छ यहाँ, अब कोठा लिएर बसेछौँ, त्यही भएर अब भाँडो ल्याउन।
अनि यो मोमो पकाउने भाँडामा ढिक्री पकाउँदा चाहिँ त्यस्तै मिठो हुन्छ कि?
त्यसरी नै
मोमो पकाउन त्यो ढक्कीभन्दा त अलि त्यसमा पकाउनलाई अलि सजिलो हुन्छ होइन, यसमा चाहिँ बस्छ अनि त्यो उसिन्न अलि गाह्रो हुन्छ।
ए छिटो पनि पकाउन मिल्यो होइन?
त्यसमा छिटो छिटो नि मिल्छ।
मलाई देखाउनुहोस् न, यहाँ देखाउन सक्नुहुन्छ? एकचोटिमा कतिवटा पाक्यो यसमा?
एकचोटिमा 20वटासम्म होला।
20वटा। अनि यो
सानै छ भाँडो।
अलिक ठुलै ल्याउनुहोस् न।
हजुर, ठुलोमा त अब पाक्छ होला नि
अनि एउटालाई कति रुपियाँमा बेच्नुहुन्छ तपाईँ?
100वटा जति। एउटालाई कतिमा बेचिदियो भयो? 10 रुपियाँ होला।
10 रुपियाँमा। ए भनेपछि चाडबाडको मौकामा व्यापार पनि हुने भयो, फाइदै भयो होइन त?
फाइदै भयो भनौँ न, हल्का अब रमाइलो पनि हुन्छ होइन, अनि एक दुई पैसा पनि आइहाल्छ, त्यही भनौँ त्यति।
यो गोलो पनि हुन्छ नि होइन? तपाईँले लामो लामो बनाउनु भएको रहेछ।
गोलो पनि हुन्छ, गोलो पनि हुन्छ, चेप्टो पनि हुन्छ।
यो त तपाईँहरूको चालचलनमा त प्रसादको रूपमा चढाउने पनि गर्छन् क्यारे।
हजुर,
चन्दन चौधरीलाई हामी
अनि देउताहरूलाई चढाउने, अनि यतिकै रमाइलोको लागि नै पकाउने। त्यही हो।
दर्शकवृन्द, देशभरि माघी उत्सवको यो रौनक छाइरहेको बेला यति बेला हामी काठमाडौँमा छौँ र काठमाडौँमा पनि यो उत्साहको एउटा स्थितिहरू जुन कायम भइरहेको छ, यसले यो दर्शाउँछ कि यो पर्वमा उत्सवमय स्थितिहरू अझ बढी बृहत्तर रूपमा अगाडि बढिरहेका चित्रहरू देखिन थालेका छन्। मगर समुदायले मानिरहेको पर्व, थारु समुदायले मानिरहेको यो माघी र यसलाई अझ बृहत्तर बनाउने देशभरिको एउटा चाहिँ होस्टेमा भइसकेका दृश्यहरू हामीले जोड्न पाउँदा बडो उत्साहप्रद स्थितिहरू हामीमा पनि कायम भएको स्थितिहरू छ। र म यहाँ आइपुग्दाखेरि म केही बहिनीहरूसँग कुराकानी गर्न चाहन्छु जसको चाहिँ मौलिकता हामीले देखिरहेका छौँ यो ड्रेसमा। स्वागत छ बहिनीहरू सबैलाई है।
Thanks.
अनि बहिनीबाट सुरु गर्न चाहन्छु म, यो ड्रेसअप जुन छ है, यो मौलिकता झल्किने देखिन्छ, यो थाहा छ यो के के हो, कसरी लगाइएको हो भन्ने?
थाहा छ। यो चाहिँ मनटिका हो। अनि यो चाहिँ के अरे पैसाको त्यो माला हुन्छ, चलनहार हो। अनि यो चाहिँ हौसली हो। अनि यो चाहिँ त्यो लोकेट हो।
लोकेट हो।
यति
अनि यो सबै चाहिँ कहाँबाट ल्याएको? यहाँ किन्न पाउँछ कि घरमै बनाएको हो कि
सबै घरमा बनाएको हो।
घरमा बनाएको सबै।
सबै घरमा बनाएको?
हजुर हजुर, सबै घरबाट हो यो। हाम्रो के भन्छ, थारूको कल्चरल ड्रेस हो यो।
अनि अब यस्तो ड्रेसहरू हामीले पछिल्लो पुस्ताले त्यति लगाएको देखाएको छैनौँ होइन? यो महोत्सवका बेलामा अथवा चाहिँ पर्वका बेलामा लगाएको दृश्यहरू त्यो टिपिकल्ली देख्न पाइन्छ है, एकदम रियरली देख्न पाइन्छ, अरू बेला देख्न पाइन्न। अरू बेला पनि यस्ता ड्रेसहरू लाउने गरेको छ कि यो मौकामा मात्रै हो?
पहिला पहिला त थियो होइन, तर यो अब मान्छे अब जति पढ्यो लेख्यो होइन त्यति झन् अब यो हराउँदै गइरहेछ। अनि त्यही अब पहिलाको कल्चरल ड्रेसलाई अब नयाँ बनाउनलाई अब त्यही के भन्नु अब।
हाम्रो त्यसमा यसमा आएको भन्नाले हाम्रो देशमा त्यो हाम्रो थारू कल्चरलाई चिनाउन, तिनीहरू थारूहरूको कल्चर, भाषा अनि ल्याङ्ग्वेजहरू अनि ड्रेसहरू चिनाउनलाई, थारूहरूलाई चिनाउनलाई यस्तो ड्रेसहरू लगाएको हो।
अलि पछिल्लो पुस्ताले अथवा युवा पिँढीले मन मारेको जस्तो पनि देखिन्छ। यो कहाँबाट किनेको हो?
होइन, आफै घरमा।
घरमै बनाएको?
हजुर, हाम्रो पैसा यो घरमा बनाउनु पाउँछ होइन, अनि यो घर त्यो किनेर साडी किनेर अनि त्यो बोर्डर लाउनु पाउँछ, अनि आफै बनाएको।
यसमा चाहिँ घरका अग्रजहरूले पनि सहयोग गर्नुहुन्छ
हजुर, सहयोग गर्नुहुन्छ।
हो?
हजुर।
अनि यो बहिनीहरूले यहाँ लाएर आइसकेपछि होइन, अब यसको चाहिँ मौलिकता हामीले जुन रूपमा देखिरहेका छौँ, अब यसलाई संरक्षण गर्नुपर्ने दायित्वहरू पनि देखिन्छ।
हजुर।
तैपनि युवा पिँढीले लाएको छैन भन्ने सुनिरहेका बेलामा के छ म्यासेज यो मौकामा, यो पर्वको बेलामा?
अहिलेको पिँढीहरू चाहिँ सबैजना धेरै जसो वेस्टर्न कल्चरले एफेक्ट गरिसक्यो सबैलाई। अब आफ्नो संस्कृतिलाई चाहिँ नदेखाएर सबै बाहिरको कुराहरू सबैलाई बाहिर अब यस्तो लाउँछन्, यता किन यस्तो गर्नु भनेर सोध्छन् होइन। तर त्यो गलत हो जस्तो लाग्छ होइन। वर्षमा एकचोटि पाएको यो लाउन पाउने पनि धेरै ठुलो कुरा हो। अनि गर्व लाग्छ।
गर्व लाग्छ।
अनि त्यति बेला यसरी लगाउन पाउँदा चाहिँ अरू अरू अब यत्तिकै आइरहेको हुन्छन् होइन, तर त्यसरी आउनुभन्दा यसरी आउनुमा धेरै फरक जस्तो लाग्छ। अनि आफ्नो संस्कृति अरू सामु के अरे देखाउन पनि पाउँछौँ हामीले, अनि प्रिजर्भ पनि हुन्छ एक किसिमले। यो लगाउनु पर्छ जस्तो नि फिलिङ आउँछ अरू अरूलाई। अनि त्यही
अब यो हामीले गहनाको विषयमा जाने हो होइन, यो अनि ड्रेसको विषयमा चाहिँ के हो थाहा छ? यो के के भन्छ?
ड्रेस त यो सिम्पलै हो, के अरे यो चाहिँ सप्तरीको हो खासमा यो ड्रेस चाहिँ। अनि नर्मली यसरी नै लगाउने हो लगाउनु चाहिँ। अनि यो व्हाइट साडी प्लेन पनि लगाउँछ लगाउनु चाहिँ, अनि तर सप्तरीमा चाहिँ ग्रिन बोर्डर हालेर लगाउने।
होइन, यसलाई के भन्छ थाहा छ?
आफ्नो सप्तरीलाई चिनाउन।
जस्तो यो हामीले सल जस्तो देखिरहेछौँ, यसलाई के भन्छ?
हजुर, यो चाहिँ हामीले आफै के अरे हल्का डिजाइन गरेको आफैले चाहिँ, नत्र मोडिफाइड गरेको, नत्र एक्चुअली लगाउनु पर्दा चाहिँ यति साडी र यो के अरे ज्वेलरिज मात्रै लगाउने हो।
मोडिफाई।
अब यो ड्रेसका बारेमा हामीले थाहा पायौँ। अब यो भाषाको बारेमा छ नि, थारू भाषा बोल्न पनि आउँछ कि आउँदैन?
हजुर हजुर, आउँछ, मजाले आउँछ।
आउँछ।
हजुर,
सबैलाई आउँछ।
अब यो माघीमा शुभकामना भन्नु पऱ्यो भने
सबैलाई आउँछ। हजुर, माघीमा अब हाम्रो के थौरसम के माघी के नयाँ रूपमे नयाँ सालके रूपमे मनायल जाइ छै।
आयो भने त।
हजुर
अब यो भाषाकै विषयमा पनि होइन, अहिले अलिकति हामीले कुराकानी गरिरहेको युवा पुस्ताले अथवा हाम्रै उमेरकाले पनि बिर्सेको जस्तो नेपाली भाषाको बढी प्रभाव देखिन्छ होइन, अथवा इङ्ग्लिसको चाहिँ इन्फ्लुएन्स बढ्ता देखिन्छ।
हजुर हजुर, हजुर,
चित्त दुख्छ होला नि त होइन?
दुख्छ, धेरै नराम्रो लाग्छ।
घरमा बोल्ने गरेको छ कि छैन?
छ हजुर, हामी घरमै सबैजना थारू भाषा नै बोल्ने हो।
बोल्ने हो,
हजुर,
हजुर हजुर
बोल्ने गरेको छ।
आफ्नै भाषामा बोल्ने हो सबैजना।
अनि यो परिकारको विषय छ नि, जस्तो यहाँ आयो हामीले होइन स्टलहरू चाहिँ देखाएको छौँ।
हजुर।
हजुर,
स्टलमा चाहिँ जस्तो ढिक्रीहरू, घोङ्गीहरूको छ कि छैन?
घोङ्गी छ, बगिया, काखोर भन्छ हाम्रो भाषामा, अनि झिङ्गे माछा भन्छ, झिङ्गे माछालाई गोरा माछा भन्छ।
छ, काखोर भन्छ।
तर अब यहाँ यसो हेर्दाखेरि त यो प्याकेटका परिकारहरू, बियरहरू अथवा अरू अरू बेचेको देखियो नि।
हजुर, थारू संस्कृतिमा त्यो रक्सी खाने त चलन नै हो। हजुर, आफै घरमा बनाउने पहिलादेखिकै चलन हो।
हजुर, खानुपर्छ, पहिलादेखि चलन छ।
आसन ग्रहण गरिदिनुको लागि
मगर समुदायले टुडी खेलमा मनाइरहेको छ, थारू समुदायले चाबहिलमा मनाइरहेको छ होइन?
हजुर, हजुर, यहाँ पहिलोचोटि यहाँ मनाइरहेको छ।
प्रतिनिधि सभा सांसद
यो पहिलोपटक हो।
हजुर, हाम्रो पहिलोचोटि हो यहाँ चाहिँ।
माननीय श्री अमनलाल मोदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु
यो पहिलोपटकको सन्देश कस्तो छ?
पहिलोपटकको सन्देश चाहिँ कस्तो भने सुरुमा चाहिँ अब कहाँ हुन्छ कहाँ हुन्छ भन्ने एउटा टेन्सन पनि लागेको थियो होइन, किनभने त्यतिखेर हामीलाई पनि दिनुपर्ने हो भन्ने एउटा मेरो चाहिँ भित्र मनदेखि एउटा इच्छा थियो होइन।
हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्रतिनिधि सभा सांसद
किनभने अर्को कुरा मगर र थारू जातिको चाड हुन्छ नि, ड्रेस यताउता हरेक कुराको बारेमा पनि थाहा हुन्थ्यो, तर छुट्टै छुट्टै भयो, अलिकति नराम्रो नराम्रो चाहिँ लागिरहेछ होइन।
माननीय श्री गङ्गा थारू सतगौवालाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जे सँगै चाहिँ हुनुपर्ने जस्तो लागिरहेछ मलाई चाहिँ।
त्यसरी नै
सँगै मनाएको भए राम्रो होइन?
अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि
किनभने यताको मान्छे उता, उताको मान्छे यता आउँथ्यौँ कि हामी पनि जान्थ्यौँ।
अब पर्व एउटै हो, दुवैले राष्ट्रिय पर्व भनेको,
प्रतिनिधि सभा सांसद
हजुर
प्रमुख चाड पनि
श्री
हजुर
भनेको, तर छुट्टा छुट्टै मनाइरहेको स्थिति छ।
माननीय श्री लक्ष्मी चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ठिकै छ, यो सन्देश पुगोस् हामी चाहन्छौँ। तर अब तपाईँको समुदायभित्रको कुरा जानौँ, सर्लाहीमा चाहिँ के नयाँ छ अरू
हजुर, हुन्छ।
त्यसरी नै
ठाउँको भन्दा?
अरू ठाउँको भन्दा
परिकारमा, त्यसको टेस्टमा अथवा तपाईँको ड्रेसमा?
अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि प्रतिनिधि सभा सांसद माननीय नमिता चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
परिकार चाहिँ उस्तै हो होइन। अब हाम्रो पश्चिमको र पूर्वकोमा चाहिँ अलिकति ड्रेसमा फरक छ होइन। अब हाम्रो ड्रेसमा चाहिँ यस्तो हो, अलिकति हाम्रो सर्लाहीकोमा चाहिँ हरियो पनि हुन्थ्यो, तर मैले अलिकति मिसाएको छुइनँ होइन।
ए
जस पूर्वको यही हो हाम्रो,
त्यसरी नै
जस्तो उहाँले भन्नुभयो यो मालाको विषय अथवा तपाईँले लाउनु भएको अरू अरू जुन जुन चाहिँ आइटमहरू छन् यसमा चाहिँ के फरकहरू छन्?
अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष श्री
खासै फरक छैन, उस्तै उस्तै हो।
जस्तै हो।
जगत
हजुर
अनि अब यो यसले मौलिकता जसरी झल्काइरहेको छ, तपाईँले लाउनु भएको ड्रेस
बराललाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक।
हजुर
अथवा तपाईँले चाख्नु भएको परिकार, पस्काउनु भएको परिकार, आतिथ्यता जुन जुनको शैली छ, यो अहिले
हजुर,
त्यसरी नै अतिथिकै आसन ग्रहण गरिदिनुको
पनि निरन्तरता गाउँतिर पाइरहेको स्थिति छ
निरन्तरता छ यो
लागि
कि यो महोत्सवले मात्रै छोपेको?
हाम्रो ड्रेसमा चाहिँ। होइन होइन, मलाई चाहिँ के भने खानेकुरामा चाहिँ छ, परिकारमा हरेक कुरामा छ होइन।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरहटका केन्द्रीय अध्यक्ष पूर्व माननीय श्री रुक्मणी चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो ड्रेस चाहिँ थारू जातिको ड्रेस चाहिँ सर्लाहीमा चाहिँ अलिकति हराएर गएको छ कि, त्यो भएर चाहिँ मैले लगाएर आएको हो कि, किनभने हाम्रो सर्लाहीको पनि त हुनु पऱ्यो नि त भनेर के, सर्लाहीमा हाम्रो यस्तो लगाउन छोडिदिइसक्यो कि, त्यो भएर हो।
त्यसरी नै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि थारू कल्याणकारिणी
अहिले त अलि पश्चिमा हावाले छोयो भन्छन् होइन, युवा
पश्चिम हावाले त छोएको छ।
सभाका पूर्व अध्यक्ष श्री नरेन्द्र कुमार चौधरीज्यूलाई अतिथिको
पुस्ताले लाउन पर्ने जुन जुन ड्रेस भनिएको छ थारू समुदायमा त्यो लाउँदैन अथवा
लाउँदैन।
आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लाज मान्छ भन्ने छ, जोगाउन के गर्नु पर्ला?
जोगाउन अब हामी जस्तो युवाहरू भनौँ न, महिला समुदायबाट अथवा केटा समुदाय हरेकबाट आफू उठ्नुपर्छ जस्तो लाग्छ।
त्यसरी नै अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि थारू कल्याणकारिणी सभा केन्द्रीय समितिका उपमहामन्त्री श्री मिनराज चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यो भएर कसैले लाउँदैन, यो पालि पहिलोचोटि मैले नै लगाइरहेको छु कि। अब अस्ति नै छठ भयो होइन, छठमा नि पहिलोचोटि लाउने मै नै भयो क्या त्यहाँ, किनभने सबैको नजरमा एउटा परोस् न, किनभने छठ भनेको हाम्रो विशेष चाड पनि हो होइन।
कृपया तपाईहरूले हाम्रा अतिथिगणहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
तर त्यतिखेर चाहिँ किनभने यो ड्रेसहरू लगाओस् त्यहाँको मान्छेहरूले भनेरै मैले चाहिँ लगाएको थिएँ कि।
अब यस्तो पनि होला नि, जस्तो अहिले जुन हामी परिवेशमा अभ्यस्त भइरहेका छौँ अथवा हुर्किरहेका छौँ, यसमा यो ड्रेसहरू अलिकति फ्लेक्सिबल नभएको होला, काम गर्नुपर्दा, घुम्नुपर्दा,
त्यसरी नै अतिथिको आसन ग्रहण गर्नको लागि थारू कल्याणकारिणी सभा केन्द्रीय समितिका केन्द्रीय सदस्य
होइन,
जानुपर्दा।
श्री नेमनारायण सिंह थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
किनभने अब त्यस्तो त हुँदैन जस्तो लाग्छ, किनभने हाम्रो घरमा त अब साडीहरू पनि त लगाएकै हुन्छ नि त, यो साडी लगाए जस्तै त हो नि, खासै फरक त छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यसरी नै अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि।
अलिकति गहनामा चाहिँ अलिकति होला केही होइन, तर मलाई ड्रेसमा चाहिँ त्यस्तो केही छ जस्तो लाग्दैन।
दर्शकवृन्द, यो पर्वमय स्थितिमा जसरी हामी यो सबै विषय समेट्ने प्रयत्न गरिरहेका छौँ, समुदाय बीचका आफ्नै पर्वलाई जोड्ने केही प्रयासहरू छन्, केही आधारहरू छन् र यसमा थारू समुदायको पनि आफ्नै एउटा शैली छ, आफ्नै पर्व मनाउने तौर तरिका छन् र एउटा स्पेसिफिक रूपमा चाहिँ क्षेत्रमा सीमित भएका थारू समुदायले आफ्नो बाहुल्यता बढाउने प्रयत्न गरिरहेका छन्। अहिले देशभरि थारू समुदायले आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो मौलिकतालाई अझ बृहत्तर बनाउने प्रयत्नहरू गरिरहेको छ। राजधानीमा पनि थारू समुदायको अहिले यो चाडपर्व मनाउने शैलीले आफ्नो पर्वलाई अझ प्रगाढ बनाउने प्रयत्न र विस्तारका रणनीतिहरू तय गरेको हामी पक्कै भन्न सक्छौँ। केही युवाहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद।
अब यो तपाईँहरू कहाँबाट आउनुभएको, यो ड्रेसको बारेमा मलाई बताइदिनुहोस् न। यो
हजुर, हामी चाहिँ बाह्रबाट आएको हो। हामी घरबाटै बनाएर ल्याएका हौ। हाम्रो हजुरबुवाहरू हुन्छ नि बनाइदिनको लागि, अनि हामी बनाएर लिएर आएर हामी माघी महोत्सव चाहिँ मनाउन काठमाडौँ टुडी यहाँ के भन्छ।
बाह्रबाटै आउनुभएको हो कि यहीँ हुँदाखेरि प्रतिनिधित्व गरेर?
हजुर, हामी होइन, हामी बाह्रबाट चाहिँ आएको होइन, हामी चाहिँ विद्यार्थी हो, यही काठमाडौँमै पढ्छौँ र हामी आफ्नो संस्कृति झल्काउनका लागि हामी घरबाट आफ्नो पहिरन, थारू पहिरनमा हामी यहाँ आएका छौँ।
अब यो मलाई बताइदिनु पर्यो, अब यो के हो खासमा, ड्रेसलाई कसरी अब हामीले चिन्ने, यो के के भन्छ यसलाई?
हजुर, यसलाई हाम्रो भाषामा मर्दानी भन्छन्, बुढोहरूले लाउने गर्छन्, हजुरबुवाले हजुर मर्दानी भन्छन्। यो चाहिँ हाम्रो थारू भाषामा चाहिँ यसलाई डेलिया भन्छन्। हामी यसलाई माछा मार्ने बेलामा हामी माछा राख्ने गर्छौँ यसमा। अनि यो चाहिँ हेर्नु भइरहेको छ तपाईँ, यो चाहिँ सोबी भन्छन् हाम्रो भाषामा, जुन चाहिँ धान काट्ने बेलामा हामीले घाम पानीबाट बचाउनका लागि हामी यो लाउने गर्छौँ।
यसको साइज अलिक ठुलो पनि हुन्छ क्यारे हो?
साइज ठुलो हुन्छ, तर हामीले जे होस् हामीले आफ्नो थारूको पहिचान देखाउनका लागि हामी सानो मिनिमाइज गरेर हामी सानो बनाएर लिएर आएका छौँ।
अब यो खुर्पेटो जस्तो छ नि सानो सानो।
हजुर, यो चाहिँ हाम्रो धान काट्ने देखाउने हो। खास यो थारूको पहिचान भनेको यो एग्रिकल्चर देखाउन खोजेको हो, कृषि मेन थारूको तराईमा बसोबास गर्न आएको मेन अकुपेसन भन्नै हाम्रो कृषि हो। त्यसैले हामी यो हँसिया भन्छन् हाम्रो भाषामा, त्यही धान काट्ने युज गर्छन्। त्यही भएर हामी यो आफ्नो थारू पहिरन हामी संस्कृति देखाउन लागि यो हामी लागेका छौँ।
अब ठिकै छ, तपाईँसँग फेरि कुराकानी गर्छु, तपाईँसँग गर्छु म। यो पहिरनसँग तपाईँको परिचय जोडिन्छ होइन? थारू समुदाय भन्ने मान्छेले चिन्दछ अथवा अरू समुदायले तपाईँहरूलाई यसरी जान्दछ। अब यो मौलिकता त हामीले पर्वमा देख्यौँ, यो अहिले खेतीपाती गर्दा यस्तो ड्रेसै नलाउने स्थितिसम्म पनि देख्छौँ हामी होइन? आधुनिकताले छोपिसक्यो भनिन्छ। यो पर्वमा मात्रै लाउने हो कि अरू बेला पनि लाउने गरेछ?
यस्तो प्रायः हामीले कुनै पर्वमा होइन, प्रायः पर्वमा लगाउने हो, नत्र यस्तै त्यो कुनै प्रोग्राम सोग्राममा भयो नि यस्तो लगाउने। अब प्रायः त अब गाउँघरमा त प्रायः यस्तै लगाएर जान्छ होइन। अब गाउँघरमा त सिम्पल ड्रेस हुन्छ आफ्नो। अब कुनै प्रोग्राम राम्रो प्रोग्राम भयो जस्तै अब यस्तो यस्तो प्रोग्राममा अब आफ्नो कल्चर देखाउनलाई आफ्नो आफ्नो ड्रेस लगाएर जानुपर्छ, त्यति मात्र।
ए, गाउँमा चाहिँ चलन छ।
हजुर, चलन छ हाम्रो।
अब ठिकै छ, तर अब यसलाई अँगाल्ने विषय, यसलाई जोगाइराख्ने विषयमा युवा पुस्ताले पछिल्लो समयमा भनी त रहेको छ, तर अलिक कम गरिरहेको छ भन्ने आलोचना सुनिन्छ नि, त्यस्तो लाग्छ?
त्यस्तै अब अहिले त अब आफ्नो आफ्नो त कल्चर अब पुरै छोडिरहेको छ होइन, यस्तो छ अहिले। अब हामीहरू देखाएर भनिरहेको छ कि अब हाम्रो कल्चर किन छोड्ने होइन, हाम्रो पुर्खादेखि चलिरहेको छ हाम्रो कल्चरहरू, अब आगामीसम्म हाम्रो कल्चर चलिरहोस्, त्यही भएर हाम्रो आफ्नो कल्चर कस्तो छ पुरै देखाउनु खोजिरहेको छु क्या।
हामीले अगाडि केही युवतीसँग कुराकानी गऱ्यौँ, युवतीसँग कुराकानी गर्दा उहाँहरूले भाषाको विषयमा अलिकति आफ्नो चिन्ता व्यक्त गर्नुभयो, बोल्न पनि आउँदैन कि जस्तो भनेर हामीले प्रश्न गरिरहँदा उहाँले बोल्नुभयो होइन? तर अब अरूलाई आफ्नो भाषा बिर्सेको जस्तो कुराहरू हामीले उहाँहरूकै मुखबाट सुन्छौँ। तपाईँहरूलाई आफ्नो भाषा बोल्न आउँछ?
आउँछ।
है।
आउँछ।
अब यो महोत्सवको अलिकति वर्णन गर्नु पर्यो, माघीलाई चाहिँ आफ्नो भाषामा भन्नु पर्यो भने कसरी भन्नु?
आफ्नो भाषामा भन्दाखेरि यी माघी पर्व कति कहियो कहके जे पहिलेदेखि नै चली आगेल बा कहके जे पुरा पूर्व से लेके मेची तक पुरा एक ठाउँमा रमाइलो करैयो। हम त अपन अपन कल्चर व्याख्या करैयो, कौन किसिम से अपन कल्चर ठाउँ ठाउँ अनुसार अपन अपन कल्चर बेग्लै बा। जैसे कि हमैके ई कल्चर बा छोपी लगाएके डेली लगाएके त उ सबके ठाउँमे बेग्लै बा, उ सबके मछली घुमाए वाला दोसर रह्यो त हमैके दोसर रह्यो।
माघी महोत्सव नयाँ सालको रूपमा
नयाँ साल के उपलक्ष्यमा माघी पर्व के मनाइयो।
अनि यो भाषाका विषयमा यो थारु समुदाय बिचमा पनि भाषामा पनि अलिक भिन्नता हुन्छ है। जस्तो अब सुदूरपश्चिमका थारु समुदाय बिच अथवा मध्य तराईका थारु समुदाय, चितवनतिरको थारु समुदाय बिचमा के फरक छ?
धेरै फरक छ तिनीहरूमा। अब हाम्रो बिचमा थारू भाषा चाहिँ ठाडो बोल्छ, अनि पश्चिमतिर बेग्लै तरिकाले बोल्छ, आहा भनेर बोल्छ, अनि पूर्वतिर भन्दाखेरि खाइछि जाइछि यसरी बोल्छ।
अनि अब यो मगर समुदाय र थारु समुदायले एउटा राष्ट्रिय पर्व आफ्नो चाहिँ सबभन्दा ठुलो पर्वको रूपमा लिइरहेको हामीले पायौँ अथवा त्यो सत्य पनि हो। तैपनि एकअर्कालाई चाहिँ अझ बृहत्तर बनाउने, सँगै मनाउने स्थितिहरू हामीले देखाएको छैनौँ। मनाएको त देखिन्छ तर सँगै सामूहिक रूपमा एकै ठाउँमा मनाएको देखाएको छैन। यसमा तपाईँहरूको के सुझाव हुन्छ? हाम्रो पर्व एउटै हो, हामी सबैले समान रूपमा मनाइरहेका छौँ, यसरी मनाऊ, सँगै मनाऊ भन्ने के सुझाव हुन्छ?
हुन्छ। हामी यो माघी पर्व चाहिँ हुन्छ विभिन्न ठाउँमा विभिन्न छुट्टै छुट्टै ठाउँमा पनि भइरहेको हुन्छ माघी होइन, तर हामी चाहिँ सबै एकजुट भएर मनाउनुपर्छ। समाजमा चाहिँ सद्भाव जे होस् काम राख्नुपर्छ, एक आपसमा मिलिजुली मनाउनुपर्छ। हाम्रो यो माघी महोत्सव चाहिँ थारूको महान चाडपर्व हो, जसो मिलिजुली मिलाउनुपर्छ, सद्भाव कायम गरी अरूलाई पनि नबिग्रिने गरी होइन, सबै एकजुट भएर हामी चाहिँ माघी मनाउनुपर्छ।
अब तपाईँसँग जान्छु म होइन। अब यो महत्त्व कसरी बढाउने? पर्व त पर्व हामीले भन्छौँ, यहाँ उत्सव हुँदा पनि आउँछौँ होइन, अरू बेला पनि मनाइरहेका हुन्छौँ। अझ यसलाई चाहिँ मौलिकपना थप्ने हो भने हामीले के गर्नुपर्छ?
हामीले अब परापूर्वदेखि नै चलिआइरहेको छ होइन, त्यसलाई जोगाएर त्यसलाई न अब भन्छ नि मोडर्न एज आइसकेको छ, मोडर्न एजमा नगएर नबहकेर हाम्रो जुन संस्कृति पहिलादेखि आइरहेको छ त्यसलाई कसरी जोगाउने, त्यो पुरै त्यो पुरापूर्वदेखि चलिआएको सबै फलो गरेर त्यो जोगाउन सक्छौँ। अब मोडर्न एज आइसक्यो, मोडर्न एजमा नगएर त्यो अब भन्छ नि नयाँ युगमा नयाँ जमानाको युग छ भनेर नयाँमा जाउँ भनेर त्यस्तो नगएर आफ्नो जुन पोसाक छ त्यो नबिर्सिकनै लाएर त्यो बनाएर सबै जोगाउनु पर्छ।
अब जाँदा जाँदै थारू भाषामै शुभकामना भनिदिनुहोस् न त।
ल, माघी महोत्सवके शुभकामना, ह्याप्पी माघी।
माघी महोत्सव नयाँ वर्ष के सबजना के शुभकामना, ह्याप्पी की माघी।
हस्, धन्यवाद। कहाँबाट आउनुभयो तपाईँहरू?
हाम्रो बर्दिया, गुलरिया बर्दिया से।
अनि आज माघीको उत्सव हामीले यहाँ छोप्दैछौँ होइन, बर्दियातिर पनि यस्तै कार्यक्रमहरू भइरहेछन्, उता कस्तो रमाइलो छ?
हजुर हजुर, भइराखेको छ। बर्दियातिर पनि यस्तै रमाइलो भइराखेको छ। 28 गते भयो रमाइलो गुलरिया नगरपालिका वार्ड नम्बर 6 मा। अहिले चाहिँ हामी यहाँ उताबाट आएर हामी उता जान नसकेर हामी काठमाडौँमा बसेर भए पनि हामी यहीँ काठमाडौँमा चाबेलको चुच्चेपाटीमा आज रमाइलो गर्न आएको, थारूहरूको भेला हौँ भनेर अनि हामी रमाइलो गर्न आएको। यस्तै अब गाउँघरमा जान नसके नि हामी आफ्नो थारू समाजमा भेला हौँ र रमाइलो गरौँ भन्ने हाम्रो चाहनाले हाम्रो आफ्नो पहिचान पुरै गहनाहरू नभए पनि हामी मिलाएर यताउति गरेर सबै सुरु गरेर आफ्नो गहनाहरू जोरजार गरेर कस्तो हुन्छ आफ्नो वेशभूषामा आफ्नो थारूहरूको परिकार खान र साथीभाइहरूले स्थलहरू पनि राख्नु भएको छ, हामीले नराख्न सके नि सहयोग गरौँ भनेर हामी आफ्नो ड्रेसमा माघी महोत्सव मनाउन आएको हो।
अब यो माघीमा थारू समुदायले यसलाई अझ बढी महत्त्वपूर्ण बनाउनका लागि धेरै कुराहरू अगाडि बढाएको देखिन्छ, जस्तो कि नयाँ वर्षको उत्सव पनि यही बेला सुरु हुन्छ तपाईँहरूको आर्थिक वर्षको होइन, अगुवा चुन्ने पनि यही बेला गरिन्छ होइन?
हजुर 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 हजुर, बरघरिया चुन्ने र हाम्रो उ गर्ने पनि हाम्रो यही बेला हो।
हो।
माघ 1 गते गते बखेरी भन्छन् हाम्रो भाषामा चाहिँ, बखेरी बस्ने र आफ्नो गाउँको नेता चुन्ने, आज कुन बरघरियालाई चुन्ने, हामीले के गरी चुन्ने, आज गाउँघरको समाजले आज को मान्छेको पुरानो बरघर राख्ने कि आज हामी नयाँ बरघर चुनौती गर्ने र ढिक्री रोटी जाँडको झोल बनाएर हामी सबैजना भेला भएर घोडीहरू डुनामा राखेर हामी ढिक्री खाने प्रोग्राम राख्छौँ। तर सबै गाउँको मुखियालाई माला लगाइदिने र माला लगाइदिएर हामी समाजमा सबैजना भएर आफ्नो आफ्नो मनमा लागेको कुराहरू सबै आज वर्ष दिनमा हामी के गरिराखेछौँ र वर्ष दिनमा हामी के गरी बिताएका छौँ त्यो कुराहरूलाई त्यो दिन हाम्रो बखेरी बसेको दिनमा चाहिँ हाम्रो यो परिकार खाँदै र यो समाजमा के गरी बोल्ने र कसरी गर्ने बोल्ने हाम्रो आजको दिन पहिलो त्यो बर्गर चुन्ने दिन हाम्रो आज हो, माघ 1 गते।
अब यो त्यही त, मुखमा मिठो कुरा राख्ने पनि, राम्रो मान्छे चुन्ने पनि, यो चलन अहिले कतिको छ?
हजुर, चुन्ने पनि आज।
पहिला त एकदमै तपाईँहरूको मौलिकता नै देखिन्थ्यो यसमा, अहिले केही परिवर्तन आएको छ कि उस्तै छ?
हजुर, परिवर्तन आएको छैन सर। हाम्रो गाउँतिर त अझसम्म यही भइराखेको छ, चलिराखेको छ। माघी 1 गतेदेखि नाचगान सुरु गर्ने, गाउँघरमा घर घरमा नाच्ने, बर्घरको घरदेखि सुरुवात गर्ने, बखेरी बसेको दिनदेखि नाच्ने, अनि त्यो घर घरमा गएर नाच्न जाने र आफ्नो पहिचान आफ्नो संस्कृति देखाइ नै राखेछौँ।
तिम्रो नाम के हो नानु?
प्रेसका
कति क्लासमा पढ्छौ?
अर्कै।
अनि यो तिमीले के लाएको आज?
बर्दियामा पनि यस्तै लाउँछ।
बर्दिया पनि यस्तो लाउँछ? अनि यो कसले सिलाइदिएको हो यो तिमीलाई लुगा?
मम्मीले।
मम्मीले। अनि अरू बेला तिमीले पाइन्ट लाउने गरेको थिएन? अरू बेला पनि यस्तै लाउने गरेको छ हो?
अरू बेला पनि नाच्दा पनि यही लाउँछु, यस्तै लाउँछु।
तिमी त माघीमा मात्रै लाउँछौ कि अरू बेला पनि लाउँछौ भन त?
माघीमा।
स्कुल जाँदा के लाउँछौ?
कपडा।
कपडा। स्कुल जाँदा चाहिँ तिमी के पाइन्ट लाएर जाने हो? सर्ट पाइन्ट लाएर?
सर्ट होइन, अर्कै लुगा, केटीले लाउने लुगा।
हो। अनि तिमीलाई थाहा छ यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ?
सलियो अनि यो चोली अनि यो लेहेङ्गा अनि
अनि यो माला,
माला,
अनि चुरा पनि लगाएको रहेछौ नि त।
चुरा पनि, दुईटै चुरा।
अनि आज तिमीले के के खायौ? के के खायौ तिमीले?
आज मैले केही खाएको छैन।
के पनि खाएको छैन?
अघि नै खाएको।
ढिक्री खायौँ भन न, ढिक्री
ढिक्री खाएनौ? मामुले ढिक्री दिनु भएन?
ढिक्री त आज खाने होइन,
घोङ्गी पकायौँ भन।
भोलि खाने।
भोलि खाने कि बेलुका गएर खाने?
बेलुका गएर चाहिँ घोङ्गी।
घोङ्गी खाने बेलुका गएर। अनि तिमीलाई घोङ्गी मिठो लाग्छ कि ढिक्री मिठो लाग्छ कि चाउचाउ मिठो लाग्छ कि बिस्कुट मिठो लाग्छ, के मिठो लाग्छ?
ढिक्री।
ढिक्री मिठो लाग्छ? घोङ्गी मिठो लाग्दैन?
सबकुजानन
माघी उपलक्ष्यमा बहुत बहुत शुभकामना।
तसर्थ यो शुभकामना सँगसँगै हामीले शुभकामना यो पनि व्यक्त गर्न चाहिरहेका छौँ, यसले जातीय सद्भाव र सहिष्णुताको स्थितिहरू कायम गरोस् र मगर समुदाय, थारु समुदाय मात्र होइन, यो पर्वको उत्सवमय स्थितिहरू अरू समुदायसम्म विस्तार होस् र देशले यही जानिरहेको हो कि विविधतायुक्त हाम्रो परिचयहरू विश्वमाझमा अझ बृहत्तर भइरहेको छ। यति मात्र होइन, अब विश्व समुदायले यो पनि जानोस्, विविधताभित्र अनेकतामा पनि नेपालले आफ्नो नयाँ नयाँ परिचयहरू कायम गरिरहेको छ, कायम गर्न खोजिरहेको छ। क्यामेरामा एमके श्रेष्ठलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।